दर्शकवृन्द नमस्कार। केपी शर्मा ओलीमाथि अर्को ठुलो वज्रपात। दर्शकवृन्द, 78 लाख घुस लिएको आरोपमा ओली सरकारका दुई मन्त्रीसहित 7 जना विरुद्ध अख्तियारमा मुद्दा। दर्शकवृन्द, कार्की सरकारले खबरदारी गर्दै सुदन पक्ष जेनजी समूहले भने विद्रोह म्यान्डेटलाई हेक्का रहोस्। बालेन विरुद्ध समाचार लेखकलाई ज्यान मर्ने धम्की आखिर कसले दियो त? आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, बालेन र सुदन विरुद्ध कैलालीमा पनि उजुरी आखिर कसले दियो त? आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। क्षेत्र अधिकार र कानुनी आधारको अलमलमा ओली र लेखक अनि बालेन र सुदन गुरुङ विरुद्धका जाहेरी। दर्शकवृन्द, बाजुराबाट आयो निकै दुःखद खबर। बाजुरामा जीप दुर्घटना हुँदा दुईजना घाइते, कोल्टी अस्पतालमा उपचार हुँदै। इलामका 8 पालिकालाई सङ्कटग्रस्त घोषणा गर्ने कोशी सरकारको सिफारिस। दर्शकवृन्द, कैलालीबाट पिस्तोलसहित एकजना पक्राउ। जिल्ला अध्यक्षहरूलाई ओलीको यस्तो भनाई, नेतृत्व कुनै पनि हालतमा छोड्दैन। र इक्वेडरका राष्ट्रपति सवार गाडीमा गोली प्रहारबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखराको लिचीबारी जग्गा प्रकरणमा घुस लेनदेन भएको विषयमा तत्कालीन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेको छ। आयोगले बुधबार विशेष अदालत काठमाडौँ गुप्ता सहित तत्कालीन सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ, कास्की मालपोत अधिकृत प्रतिवादी रामचन्द्र अधिकारी र घर जग्गा व्यवसायको परिचय बनाएका बिचौलिया सुजन गुरुङ तामाङ विरुद्ध मुद्दा दायर गरेको हो। त्यस्तै आयोगले याम कुमारी गुरुङ र तुलसीराम बुढा मगर विरुद्ध 78 लाख घुस लेनदेनमा संलग्न रहेको भन्दै मुद्दा दायर गरेको छ। पोखरा महानगरपालिका वार्ड नम्बर 6 साबिक बाटुले चौर 1 मा रहेको दीप बिर्ता लिची बगैँचा नामसारी क्रममा घुस लिएको आरोपमा मुद्दा दायर गरिएको हो। दर्शकवृन्द, अदालतको फैसला बमोजिम दुर्गा देवी शाहको हकवालाका सुरज शाह ठकुरी सहितका हकदारहरूका नाममा नामसारी गर्ने निवेदन परेपछि बिचौलियाको चङ्गुलमा परेर घुस लेनदेन भएको थियो। मन्त्री गुप्ता सुरुमा 53 लाख घुस लिएको र भूमि आयोगको सदस्य बनाउनका लागि 25 लाख रुपियाँ घुस डिल गरेको अडियो सार्वजनिक भएपछि आयोगले छानबिन थालेको थियो। अख्तियार सातैजनालाई 78 लाखका दरले बिगो कायम गरेको छ। दर्शकवृन्द, मालपोत अधिकृत अधिकारी भूमि व्यवस्था मन्त्रालय सरुवा गरेर लमजुङ पुर्याए पनि लिची बारीको काम गर्ने उनको सरुवा रोक्न मन्त्री गुप्ताले 53 लाख घुस बुझेका थिए। भूमि मन्त्रालयले चिरञ्जीवी पौडेल कास्कीको मालपोत अधिकृत बनाउने निर्णय 53 लाख घुसपछि उल्टिएको थियो। दर्शकवृन्द, बिर्ता जग्गा दर्ता भएपछि दुर्गा देवी शाहको हकवालाको नाममा दर्ता हुन आएको एकमुष्ट जग्गामध्ये 40% जग्गा लिने गरी बिचौलियाहरूले 2081 जेठ 20मा लिखित नै गरेका थिए। दर्शकवृन्द, 78 लाख घुस लिएको आरोपमा ओली सरकार र दुई मन्त्रीसहित 7 जना विरुद्ध मुद्दा दर्ता भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सुदन गुरुङको नेतृत्वमा रहेको जेनजी समूहका 7 प्रदेश संयोजकहरूले विद्रोहको म्यान्डेट अनुसार काम गर्न सुशीला कार्की नेतृत्व सरकारले अपिल गरेको छ। बुधबार प्रदेश संयोजकहरूले संयुक्त विज्ञप्ति सार्वजनिक गर्दै विद्रोहको म्यान्डेटभन्दा बाहिर गए सह्य नहुने चेतावनी दिएका छन्। दर्शकवृन्द, जेनजी विद्रोहले देशमा नयाँ राजनीतिक परिदृश्य परिप्रेक्ष्यमा सिर्जना गरेको उल्लेख गर्दै उनीहरूले विद्रोहको क्रममा तत्कालीन सरकार र व्यक्तिहरूलाई तत्काल कारबाहीको दायरामा ल्याउन पनि माग गरेका छन्। साथै पुराना राजनीतिक दलहरूद्वारा विभिन्न राज्य निकायहरू गरिएका राजनीतिक नियुक्ति र सिन्डिकेट प्रणालीको अन्त्य गर्न सुझाएका छन्। यस प्रेस वक्तव्यमा प्रदेश नम्बर 1 का संयोजक उपार्जुन चामलिङ, संयोजक लक्ष्मी घिमिरे, मध्य प्रदेश संयोजक शिव यादव, बागमती प्रदेश संयोजक अप्सना बानु, गण्डकी प्रदेश संयोजक प्रदीप पाण्डे, लुम्बिनी प्रदेश संयोजक आदित्य आचार्य, कर्णाली प्रदेश संयोजक सुप्रिया साई र सुदूरपश्चिम प्रदेश संयोजक खेमराज साउदले हस्ताक्षर गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिका मेयर बालेन शाह विरुद्ध समाचार लेखेको आरोप पत्रकारलाई ज्यान मार्ने धम्की दिएको घटनाप्रति नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखाले आपत्ति जनाएको छ। बालेनका विनय सुभाष शाहले शाखाका सदस्य तथा पत्रकार पर्वतराज घिमिरेलाई फोन मार्फत अपशब्द प्रयोग गर्दै ज्यान मार्ने धम्की दिएका हुन्। महासङ्घले यस घटनालाई प्रेस स्वतन्त्रमाथि प्रत्यक्ष आक्रमण रूपमा लिएको जनाएको छ। शाखाले जारी गरेको विज्ञप्तिमा उल्लेख छ, मेयर बालेन शाह सम्बन्धी समाचार प्रसारण भएपछि मेयरका भिनाजु बताइने सुभाष शाहले पत्रकार घिमिरेले फोन मार्फत अपशब्द प्रयोग गर्दै ज्यान मार्ने धम्की दिएका हुन्। दर्शकवृन्द, घटना सार्वजनिक भएसँगै शाखाले यसलाई प्रेस स्वतन्त्रमाथि प्रत्यक्ष आक्रमणको रूपमा लिएको छ। समाचारप्रति असन्तुष्ट भएमा प्रेस काउन्सिलमा उजुरी दिने कानुनी व्यवस्थाको बावजुद पत्रकारलाई धम्की दिनु कानुनको ठाडो उल्लङ्घन भएको शाखाको ठहर रहेको छ। शाखाले दोषीमाथि कारबाही गर्न र पत्रकारको सुरक्षा सुनिश्चित गर्न सरकारको ध्यान आकर्षण गराएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। एमाले निकट विद्यार्थी सङ्गठन अनुराग सभेले काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन शाह बालेन र हामी नेपाल संस्थापक सुदन गुरुङ विरुद्ध जिल्ला प्रहरी कार्यालय कोइलालीमा पनि जाहेरी दिएको छ। जेनजी आन्दोलन हिंसा भड्काउन भूमिका खेलेकोले शाह र गुरुङ विरुद्ध किटानी जाहेरी दिएको अनुराग सभा कोइलाली अध्यक्ष कुबेर खड्काले बताएका छन्। जिल्ला प्रहरी कार्यालय कोइलालीको प्रवक्ता राजकुमार सिंहले जाहेरी बुझेको तर दर्ता भने हुन बाँकी रहेको बताएका छन्। केन्द्रको निर्देशनअनुसार गर्छौँ उनको भनाइरहेको छ। दर्शक आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी समूहले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरी छानबिन अघि बढाउन सरकारमा दबाब दिन थालेको छ। यद्यपि उनीहरू विरुद्ध अझै जाहेरी दर्ता हुन सकेको छैन। अर्कोतिर जेनजी आन्दोलनलाई खुलेर समर्थन गरे काठमाडौँ महानगर प्रमुख बालेन शाह बालेन र हामी नेपाल नामका संस्थाको प्रमुख एवं आन्दोलनकारीका अगुवाका रूपमा देखा परेका सुदन गुरुङ विरुद्ध जाहेरी दर्ता गर्ने प्रयास पनि भइरहेको छ। प्रहरीले अहिलेसम्म दुवै पक्ष कुनै पनि जाहेरी दर्ता गरेका छैनन्। जेनजी आन्दोलन जाँच आयोगले थाल्यो काम, को को तानिएलान्? तीन पूर्व प्रधानमन्त्री र विभिन्न नेताको राजधानी रोका हुने चर्चा किन, कानुनी आधार के छ? प्रधानमन्त्री सुशीला कार्कीसँग ओली र लेखकका विषयमा भएको छलफल सुरक्षा निकायका प्रमुखहरूले संयमित कदम चाल्न सुझाव दिएको विवरण सञ्चार माध्यमहरूमा आएका छन्। भाद्र महिनाको अन्तिम साता जेनजी नव युवा पुस्ताले गरेको विरोध प्रदर्शनमा प्रहरीले घातक बल प्रयोग गर्दा काठमाडौँ स्थित विभिन्न स्थानमा प्रदर्शनकारीहरूको मृत्यु भएको थियो। त्यसको भोलिपल्ट आन्दोलन चर्किएपछि ओली राजीनामा दिन बाध्य भएका थिए। तर सोही दिन संसद भवन, सिंहदरबार, राष्ट्रपति कार्यालय भएको भवन र सर्वोच्च अदालतसहित कैयौँ सरकारी कार्यालय र विभिन्न नेता घर तथा व्यापारिक भवनहरू व्यापक तोडफोड, आगजनी र लुटपाट भएको थियो। आन्दोलन क्रममा ज्यान गुमाए व्यक्ति परिवार ओली र लेखक विरुद्ध मङ्गलबार दिएको जाहेरी काठमाडौँ उपत्यका प्रहरी परिसर दर्ता नगरिकन जाँच आयोगमा पठाइदिएको छ। त्यस लगत्तै जाँच आयोगले एक विज्ञप्ति जारी गर्दै फौजदारी कसुरमा संलग्न जो कोहीलाई नेपाल सरकार संयन्त्रहरूबाट तत्काल अनुसन्धान कारवाही गर्न आयोगको प्रतिवेदन कुर्नु नपर्ने जनाएको छ। 2 साता अघि गृह मन्त्रालय भदौ 23 र 24 गतेको घटनाको सम्बन्धमा आयोग प्रतिवेदन आएपछि मात्रै कारवाही अघि बढाइने र आयोगको कार्यक्षेत्रमा रहने विषयमा सरकारमा नियमित संयन्त्रलाई तत्काल कारवाही अघि नबढाइने बताएको थियो। आन्दोलन भएको दमनको छानबिन उच्च तह समेत तानिन सक्ने देखिएको छ। दर्शकवृन्द, यसै गरी आउनुहोस् अर्को खबरतर्फ लागौँ। बाजुरामा जीप दुर्घटना हुँदा दुईजना घाइते भएका छन्। बुधबार दिउँसो बाजुराको जगन्नाथ गाउँपालिका वडा नम्बर 1 गोडे खोला स्थित कर्णाली करिडोरमा दुर्घटना परेको हो। ग्यारेजमा जीप मर्मत गरी सडकमा ल्याएर चेक जाँच गर्ने क्रममा जीप एक्कासी अनियन्त्रित भई दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय बाजुराको प्रहरी निरीक्षक तथा सूचना अधिकारी देवबहादुर चौतारीले बताएका छन्। उनका अनुसार स्वामी कार्तिक खापर गाउँपालिका वार्ड नम्बर 2 बस्ने अन्दाज 26 वर्ष दिलबहादुर बुढाले चलाएको सुप्र 01001 ज 1232 नम्बर जीप अनियन्त्रित भई पल्टिएको बताइएका छन्। जीप सडकबाट करिब 75 मिटर तल खसेको दुर्घटना परे दुईजना घाइते भएका छन् भने चालक सकुशल रहेका छन्। घाइते हुनेमा गौमूल गाउँपालिका अन्दाज 18 वर्ष सन्तोष बोहरा र बर्तन नखुलेका खुदिर कुमार ग्यारेजको मिस्त्री रहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। कोशी सरकारले हालेको बाढी पहिरोको सबैभन्दा बढी प्रभावित इलाम जिल्लाका 8वटा गाउँपालिका तथा नगरपालिकाले सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने सङ्घीय सरकार समक्ष सिफारिस गरेको छ। आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमण भण्डारीले यस घोषणालाई ती क्षेत्रमा राहत, पुनर्निर्माण र सेवा प्रवाह विशेष प्राथमिकताका साथ अघि बढाउन मार्ग प्रशस्त गर्ने बताएका छन्। बुधबार बसेको विपद व्यवस्थापन परिषदको बैठकले राहत, पुनर्निर्माण, अत्यावश्यक सेवा प्रभावकारी रूपमा सञ्चालन गर्ने 3 सदस्यीय उच्चस्तरीय कार्यदल गठन गरेको छ। कार्यदलमा आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगर, भौतिक पूर्वाधार विकास मन्त्री भूपेन्द्र राई र आन्तरिक मामिला तथा कानुन मन्त्री भण्डारी छन्। कार्यदल छिट्टै कार्ययोजना बनाएर काम सुरु गर्ने जनाएको छ। साथै विभिन्न प्रभावित जिल्ला जिल्ला विपद व्यवस्थापन समिति मार्फत तत्काल खर्च गर्न सक्ने गरी राहत रकम उपलब्ध गराउने निर्णय पनि बैठकले गरेको छ। सरकारले तत्काल राहत र पुनर्स्थापना इलामका लागि 25 लाख रुपियाँ, झापाका लागि 10 लाख रुपियाँ, पाँचथर, मोरङ र सुनसरी जिल्लाका लागि 5-5 लाख रुपियाँ विनियोजन गरेको छ। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। कैलालीको घोडाघोडी नगरपालिका 1 बेलार बस्ने 23 वर्षीय आकाश शाहीलाई पिस्तोल एक थान र म्यागजिन एक थानसहित प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय सुखडबाट खटिएको प्रहरी उनको घर नजिकै रहेको भान्सा घर तलासी गर्दा उक्त पिस्तोल फेला परी पक्राउ गरेको। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाइएको छ। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व छाड्न अस्वीकार गरेका छन्। जिल्ला अध्यक्षहरूसँग भर्चुअल बैठक उनले आफूले अहिलेको परिस्थितिमा नेतृत्व नछोड्ने निष्कर्ष सुनाएका छन्। जेनजी आन्दोलनपछि नेतृत्व परिवर्तनको बहस चलिरहेको बेला प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले वर्तमान परिस्थितिमा नेतृत्व छोड्न नसकिने जानकारी गराएको एक जिल्ला अध्यक्षले बताएका छन्। अध्यक्षज्यूले वर्तमान परिस्थितिमा नेतृत्व छोड्न नसकिने बताउनुभयो। उहाँले पार्टी काम कारबाहीलाई तीव्र रूपमा अगाडि बढाउन निर्देशन पनि दिनुभयो। ती जिल्ला अध्यक्षको भनाइरहेको छ। अध्यक्षहरूले आगामी महाधिवेशन निर्णय अनुसार आफू अगाडि बढ्ने बताए। उहाँले महाधिवेशनपछि मात्र नेतृत्व विषयमा सोच्न सकिने र महाधिवेशन जे निर्णय गर्छ त्यही अनुसार आफू अघि बढ्ने भन्नुभएको छ। ती अध्यक्षको भनाइरहेको छ। दर्शकवृन्द, अध्यक्षहरूले गत भदौ 23 र 24 को जेनजी आन्दोलन व्यापक घुसपेट भएको बताउँदै आएका छन्। उनले जेनजी युवामाथि गरिएको दमन र राष्ट्रिय सम्पत्तिमाथि भएको तोडफोड र आगजनी निष्पक्ष छानबिन हुनुपर्ने बताउँदै आएका छन्। एमाले हिजो मात्रै संसद पुनर्स्थापनालाई सर्वोच्च अदालत रिट दायर गर्न नेपाली काङ्ग्रेससँग छलफल अघि बढाएको बताएका छन्। दर्शकवृन्द आउनुहोस्, आजको अन्तिम खबरतर्फ लागौँ। इक्वेडोरका राष्ट्रपति डेनियल नोबोआ साबर मोटर कारमाथि ढुङ्गा र गोली प्रहार भएको छ। इन्धनको मूल्य वृद्धिको विरोधमा प्रदर्शनकारीहरूले मङ्गलबार उनको सवारीमाथि आक्रमण गरेका हुन्। राष्ट्रपति नोबोआ मध्य इक्वेडोर पानी प्रशोधन संयन्त्रको उद्घाटन कार्यक्रममा सहभागी भएको बेला करिब 500 प्रदर्शनकारीले सडक अवरोध गर्दै ढुङ्गा प्रहार गरेका थिए। वातावरण मन्त्री इनेस मान्जोलका अनुसार राष्ट्रपतिको गाडी गोलीका निशानाहरू भेटिएका छन्। उनले 5 जनालाई पक्राउ गरिएको र तिनीहरूलाई आतङ्कवादको मुद्दामा कारवाही हुने बताए, जसको सजाय अधिकतम 30 वर्षसम्म हुन सक्छ। मन्त्री मन्जाओले भने, यस प्रकारका हिंसात्मक प्रदर्शनहरू स्वीकार्य होइन, हामीलाई शान्तिपूर्ण विरोध चाहिएको हो। सरकारद्वारा जारी गरिएको भिडियोमा प्रदर्शनकारीहरू सडकमा झन्डा बोकेर ढुङ्गा र इँटा सङ्कलन गर्दै राष्ट्रपतिको गाडीमा प्रहार गरिरहेको देखिन्छ। भिडियोमा तल झर भन्ने आवाजसँगै मोटर कार तीव्र गतिमा अघि बढेको सुन्न सकिन्छ। अधिकारीहरूले राष्ट्रपति सवार बख्तरबन्द सेभ्रोलेट उपनगरीयमा लागेको केही निशाना गोलीका हुन् वा होइनन् भन्ने बारे अनुसन्धान भइरहेको पनि जनाएको छ।